गर्न सफल भएका छौँ। गएको 3 वर्ष नेकपा एमालेका विरुद्ध असाध्यै अलोकतान्त्रिक र असाध्यै एउटा जनविरोधी गठबन्धनको घेराबन्दी रह्यो। हामीलाई जनादेशबाट बनेको सरकारलाई अदालतको परमादेशबाट विस्थापन गरिसकेपछि पार्टी विभाजन गर्न अध्यादेशको दुरुपयोग गर्ने, निर्वाचन आयोगलाई प्रयोग गर्ने, सभामुखलाई प्रयोग गर्ने, निर्वाचनमा राज्य शक्तिको चरम दुरुपयोग गर्ने, हत्या हिंसाहरू मचाउने, यी अनेकौं कामहरू मार्फत गएको 3 वर्ष हामीलाई एकदमै अप्ठ्यारो अवस्थामा पुर्याउने काम हो। एउटा सन्देश दिन खोजियो कि अब नेकपा एमाले शिर ठाडो गर्न सक्दैन, यो गठबन्धन 20औं वर्ष जान्छ र यो 20औं वर्षको दरमियान नेकपा एमाले कहिले पनि अब शिर ठाडो गर्न पाउने छैन, सत्तातिर फर्किन पाउने छैन। यो ढङ्गका भ्रमहरू सृजना गर्ने, यो ढङ्गको प्रोपागन्डाहरू मचाउने र हाम्रो पार्टी पङ्क्तिलाई निराश बनाउने या मनोबल खस्काउने खालका प्रयासहरू यस बीचमा भए। ती कुराहरूसँग त हामी लड्ने नै थियौँ, तर त्योभन्दा बढ्ता यो 3 वर्षको त्यति बेलाको जनविरोधी गठबन्धन चलिरहँदा मुलुकले असाध्यै धेरै सङ्कटको सामना गर्नुपर्ने अवस्था सिर्जना भयो। हाम्रो राष्ट्रियतामाथि अनेकौं खालका चुनौतीहरू खडा भए। सधैँभरि स्वतन्त्र, असंलग्न, शान्तिपूर्ण बाह्य सम्बन्ध सञ्चालन गर्दै आएको, विदेश नीति लिँदै आएको हाम्रो जस्तो देशमा आफ्नो सत्ता टिकाउनका निम्ति, सत्ता स्वार्थको निम्ति जस्तासुकै बाह्य शक्तिहरूसँग पनि गठबन्धन गर्ने, आत्मसमर्पण गर्ने, राष्ट्रिय हितमाथि आघात पुर्याउने खालका कामहरू भए। त्यो गठबन्धन त्यही रूपमा रहिरहने हो भनेदेखि मुलुकको राष्ट्रियतामाथि ठुलो चुनौती खडा हुने हामीले देख्यौँ। मुलुकको अर्थतन्त्र कति गहिरो सङ्कटमा छ भन्ने कुरा तपाईँहरूले अहिले पनि देखिरहनु भएको छ। नेपालको व्यावसायिक क्षेत्र यति बढी निराश र अप्ठ्यारो अवस्थामा कहिले पनि थिएन। हिजो द्वन्द्वकालमा पनि कहीँ कहीँ चन्दा बुझाइदिइसकेपछि उनीहरूले आफ्नो व्यवसाय धानेर बसेका थिए। तर अहिले हामीले हेऱ्यौँ भने मुख्य सहरी क्षेत्रमा एक तिहाईभन्दा बढी सटरहरू बन्द छन्, व्यवसायहरू एकदम पलायन हुने मुडमा छन्, नयाँ रोजगारीका अवसर कहीँ सृजना भएका छैनन्, विकास निर्माणको काम ठप्प छ। आर्थिक वर्ष सकिन अब 2 महिना बाँकी छ, पुँजीगत खर्च बल्ल 35% पुगेको छ, राजस्व 60% पनि उठेको छैन। सरकारको चालु खर्च धान्न, सरकारका कर्मचारीहरूको तलब भत्ता खुवाउनका लागि आन्तरिक ऋण उठाउनु पर्ने अवस्था सिर्जना भयो। भ्रष्टाचार असाध्यै डरलाग्दो गरी बढ्यो र यी सबै कुराको एउटा समष्टिले जनतामा भयङ्कर ठुलो निराशा। देश बन्छ, देश बनाउन सकिन्छ, यो देशको भविष्य राम्रो छ, यो देश हामीले नै बनाउने हो भन्ने कुराको विश्वास टुट्दै टुट्दै युवाहरूको तीव्र पलायन र अब केही पनि नहुने भयो, यो देश बनाउन नदिने भए भन्ने खालको एउटा चौतर्फी निराशा जुन ढङ्गले बढाउने काम भयो यस बीचमा, त्यो निराशाको जगमा प्रतिगामी तत्त्वहरू सलबलाउन थाले। तपाईँहरूले देख्नुभयो, दिन तोकेर फल्नु दिन राजतन्त्र फर्काइन्छ, गद्दीमा ल्याइन्छ भने जस्तो खालको त्यो मनोबल उठाउने काम त्यति बेलाका गठबन्धनका गलत काम क्रियाकलापहरूले गर्दा भयो। यी सबै कुराहरूलाई नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले मुखदर्शक भएर हेर्न सक्दैन थियो। सोझो हिसाबले हेर्दा हामी आगामी निर्वाचनको तयारीमा थियौँ। त्यो निर्वाचन मार्फत बलियो राष्ट्रिय शक्ति निर्माण गरेर पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति बनाएर यी सबै कुराहरूको समाधान त्यहाँबाट खोज्न सकिन्छ, खोज्नुपर्छ भन्ने तयारीमै थियौँ। तर हामीले निर्वाचनको मात्रै तयारी गरेर।